भोटेकोशीको बाढीका कारण उत्पन्न परिस्थितिको सामना गर्न स्रोत साधनको अभाव हुन नदिने सरकारले दावी गरेको छ। उद्धार, राहत तथा पुनर्स्थापना जस्ता तत्कालीन आवश्यकताको सम्बोधन गरी दीर्घकालीन रूपमा पुनर्निर्माणका लागि समेत स्रोत व्यवस्थापन गरिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रसुवास्थित भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीपछि उत्पन्न परिस्थितिको सामना गर्न स्रोत साधनको अभाव हुन नदिने बताउनु भएको छ। उहाँले बाढी प्रभावित क्षेत्रमा अलपत्र परेका नेपाली नागरिक तथा विदेशी पर्यटकहरूको सुरक्षित उद्धार जारी रहेको समेत जनाउनु भएको छ। घटनाको गम्भीरतालाई हेरेर विश्व बैंकसँग संवाद गरी करिब 55 अर्ब रुपैयाँ बराबरको सहायता जुटाउन पहल गरिएको उहाँले जनाउनु भएको छ। उहाँले चीन, भारत, जापान सरकारका साथै एसियाली विकास बैंक र रेड क्रसको अन्तर्राष्ट्रिय महासंघबाट तत्काल सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। चालु बजेटमा राहत तथा पुनरुत्थानका लागि करिब 10 अर्ब रुपैयाँ विनियोजित रहेको, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 2 अर्ब 34 करोड रुपैयाँ मौजदात रहेको र गृह मन्त्रालयलाई थप 1 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरिएको समेत उहाँले जानकारी दिनुभएको छ।
राष्ट्रिय सङ्कटका घडीमा सबै दलहरू, सबै पक्षहरू एक ठाउँमा आएर समाधान दिने एउटा नेपाली राजनीतिक चरित्र पनि बन्दै गएको छ। यो कुरा पनि मैले राखेँ र नेपाल सरकारका तर्फबाट आज म अर्थमन्त्री र गृहमन्त्रीजी दुईजना उपस्थित भएर सबै दलका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। उद्धार र राहतको चरणपछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ र त्यसपछि अलि दीर्घकालीन, मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ। तर अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ, होइन? बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ अहिले।
यस्तै बाढीबाट भएको क्षतिप्रति अन्तर्राष्ट्रिय समुदायले दुःख व्यक्त गर्दै आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले नेपाल र चीनमा आएको भीषण बाढीबाट भएको मानवीय तथा भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। महासचिवका प्रवक्ताद्वारा जारी विज्ञप्ति अनुसार गुटेरसले बाढीका कारण धेरै मानिसले ज्यान गुमाएको, कैयौं बेपत्ता भएको र व्यापक विनाश भएको घटनाप्रति चिन्ता व्यक्त गर्नुभएको हो। विपदले पुर्याएको क्षतिको आंकलन गर्न र अत्यावश्यक सहायता उपलब्ध गराउन राष्ट्रसङ्घ सक्रिय रहेको जनाइएको छ। यसैगरी भारतले बाढी प्रभावित नेपालीहरूका लागि पहिलो चरणमा 10 टन अत्यावश्यक राहत सामग्री हस्तान्तरण गरेको छ। भारतका अनुसार ती सामग्री विनाशकारी आकस्मिक बाढीबाट प्रभावित क्षेत्रमा राहत तथा उद्धारको प्रयासमा सहयोग पुर्याउन उपयोगी हुनेछन्। यस्तै अमेरिका, जापान, बेलायत लगायतका मुलुकले पनि सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्। यसैगरी बाढी प्रभावितहरूको राहतका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जनस्तरबाट सहयोग प्रदान गर्ने क्रमले समेत तीव्रता पाएको छ।